नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 23 अगस्त 2026 आइतबारको दिन परेको छ र यदि तपाईहरु हामीलाई सपिङ गरेर मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईहरुले तपाईहरुलाई चाहिने सामानहरू अनलाइन मार्फत खरिद गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ अनि हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चाहिँ पहिलो खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको समष्टि भ्रमण अन्तर्गत आज पार्टी अध्यक्ष मिरिक पुग्नु भएको थियो र सभाले नयाँ नेतृत्वहरू चयन गरेको पनि जानकारी प्राप्त भएको छ। जस अन्तर्गत 24 नम्बर समष्टि संयोजकको पदमा समीर राईलाई नियुक्त गरिएको जानकारी प्राप्त भएको छ भने युवा शक्तिको संयोजकको पदमा भने दिमुख तामाङलाई नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। र त्यसरी नै केन्द्रीय समिति मिरिकका प्रवक्ताका रूपमा भने उमेश तोलङ्गीलाई नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले समष्टि समष्टि भ्रमण गरेर आफ्नो नेतृत्वहरूमा फेरबदल गर्ने काम गरिरहेको देखिन्छ। आज गोर्खा जनमुक्ति मोर्चा पार्टीले सिलगढी महकुमा अन्तर्गत नक्सलबाडी खण्ड अन्तर्गत मणिराम ग्राम पञ्चायतको लालपुलमा एउटा भव्य जनसभाको आयोजना गरेको थियो। सभामा पार्टी अध्यक्ष विमल गुरुङ अनि अन्य नेतृत्वहरूको पनि उपस्थिति रहेको थियो भने सभामा जनताले पनि भरपूर साथ दिएको थियो र धेरै मानिसहरू सभालाई सुन्नका लागि सभामा उपस्थित भएको जानकारी समेत प्राप्त भएको छ। आज मिरिक मयुक महिला सङ्घको विशेष पहलमा तीजको उपलक्ष्यमा महिला वरिष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रम गरेको जानकारी प्राप्त भएको छ। यो जानकारी सङ्घका अध्यक्ष श्रीमती टिना सुब्बाले दिनुभएको पनि जानकारी आएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। धेरै पानी परेको कारणले कतिपय ठाउँहरूमा पहिरो गएर स्थानीय मानिसहरूले समस्या भोग्नु परिरहेको अवस्थामा चाहिँ हालै गोर्खा जनमुक्ति मोर्चाको नारी मोर्चा दार्जिलिङ महकुमा समितिले पहिरो प्रभावित क्षेत्रहरूमा पुगेर त्रिपाल वितरण गरेको जानकारी प्राप्त भएको छ। र यो त्रिपालहरू भने एमएलए नोमन राईले उपलब्ध गराइदिनु भएको पनि उहाँहरूले जानकारी गराउनु भएको छ। र यसरी एकदमै पहिरोसँग पीडित भएका व्यक्तिहरूलाई त्रिपाल वितरण गर्नु पाउँदा उहाँहरूले पनि एकदमै खुसी लागेको बताइएको छ। साथमा जसले त्रिपाल पाउनुभयो, मतलब जो जो चाहिँ पहिरोबाट पीडित हुनुहुन्छ, उहाँहरू पनि त्रिपाल पाएपछि धेरै खुसी बनेको जानकारी समेत प्राप्त भएको छ। एउटा गुप्त सूचनाको आधारमा सिलगढीको प्रधान नगर पुलिसको टिमले एसओजी टिमसँग मिलेर एकजना 40 वर्षीय युवकलाई ब्राउन सुगरसँग पक्राउ गरेको जानकारी प्राप्त भएको छ। पुलिसले एनडिपिएस एक्ट अन्तर्गत केस दर्ता गरेर अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। र हालका दिनहरूमा धेरैजना युवा युवतीहरूलाई ब्राउन सुगरसँग पक्राउ गरिरहेको छ पुलिसहरूले, चाहे त्यो सिलगढीमा होस्, चाहे त्यो पहाडमा होस् या फेरि सिक्किममा नै होस्। अहिले घडी भने धेरै मात्रामा पुलिस प्रशासनले यस्तो खालको क्रियाकलाप गर्ने व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ र यो कार्य भने एकदमै राम्रो कार्य गरिरहेको छ पुलिसहरूले र नागरिकहरूले पनि पुलिसलाई यसरी नै सहयोग गर्नुपर्छ र गरिरहनुहोस् भन्न चाहन्छौँ हामी पनि। दार्जिलिङ पहाडकी छोरी जसले रेयर हिमालयन सालामेन्डर संरक्षणलाई लिएर विगत धेरै वर्षदेखि काम गरिरहेका छन्, उनी भारतको 50 मोस्ट इन्सपायरिङ वुमेनको लिस्टमा पर्न सफल बनेकी छन्। यो हामी सबै पहाडवासीको निम्ति गर्वको क्षण हो। र अब तपाईहरूलाई उहाँ चाहिँ को हो भनेर लाग्यो होला र उहाँको नाम चाहिँ हो डाक्टर बर्खा सुब्बा।
र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनको लागि धेरै शुभकामना दिन चाहन्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका प्रवक्ता उमेश तोलङ्गीले घोडामा चढेर दिल्ली गएको व्यक्तिहरू गधामा चढेर आएको छ, अझै भन्छ 5 मिनटमा पहाडमा आगो लगाइदिन्छु भन्दै विमल गुरुङलाई कटाक्ष गरेको छ। र यो कटाक्ष गर्ने कार्य अनि भनाभनको कार्य भने हाम्रो पहाडमा अझै पनि रोकिएको छैन र निरन्तर चलिरहेको नै छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको अम्बटे पंखाबारी लङब्यू समष्टिका युवा महासचिव पप्पू तामाङको नेतृत्वमा दुधेबाट करिब 200 घर परिवारले बीजेपीमा समर्थन जनाएर पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। यो समर्थन कार्यक्रममा बीजेपीका महकुमा स्तरीय नेताहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र अब अर्को खबर, हिजो कालेबुङमा दार्जिलिङ अनि कालेबुङका युवाहरूबीच गोर्खा मिलन पर्वलाई सफल बनाउन तथा आउने दिनमा अपनाउनु पर्ने रणनीति अनि कार्य योजनाका विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। यही आउँदो 12 सेप्टेम्बरको दिन कालेबुङमा गोर्खा मिलन पर्व हुने पनि जानकारी गराउनु भएको छ। र यो गोर्खा मिलन पर्वमा सबै गोर्खाल्यान्ड प्रेमी व्यक्तिहरूलाई उपस्थित भइदिने पनि उहाँहरूले अनुरोध गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज दोस्रो सभा भने पोख्रेबुङ चामुङ समष्टिका कार्यकर्ता अनि समर्थकहरूसँग भएको थियो, जहाँ पार्टीका अध्यक्ष अनित थापाले हिजो पनि कार्यकर्ताहरूको मनोबल बढाएका थिए भने आज पनि मनोबल बढाइरहेको छ। र त्यसरी नै पोख्रेबुङ चामुङ समष्टिका कार्यकर्ता अनि समर्थकहरूले पनि हामी हिजो पनि अनित थापासँगै थियौँ र आज पनि छौँ भनेर भन्नुभएको छ। र यसरी कतिपय ठाउँमा अनित थापालाई एकदमै भव्य तरिकाले स्वागत जनाएर धेरै समर्थकहरू अनि कार्यकर्ताहरू उपस्थित भएको सभाहरू देखिरहेका छौँ। र अब हामी अर्को खबरमा जान्छौँ। सिलगढीमा हिजो भएको हाई लेभल बैठक विषय आफ्नो प्रतिक्रिया दिँदै सीपीएम नेता समन पाठकले पनि केही कुराहरू भन्नुभएको छ जनता सामु। आउनुहोस्, हामी समन पाठकलाई सुनौँ।
2009देखिको गोर्खाल्यान्डको एउटा सपना देखाएको यहाँ बीजेपीले, जुन सपना हिजो आएर त्यसको एउटा जग्गामा निष्पत्ति गर्ने काम भयो। मेफेयर होटेलमा माननीय होम मिनिस्टर, चिफ मिनिस्टर, अन्य अधिकारीसँग स्टेक होल्डरहरूलाई लिएर एउटा मिटिङ बस्यो र त्यो मिटिङले एउटा मूल्यवान डिसिसन गर्यो भनेर सबैले भने। के रहेछ मूल्यवान डिसिसन भन्दा चाहिँ इन्टरलोकेटर जो यहाँनिर घुम्नु हुँदै थियो अक्टोबर महिनादेखि उसैलाई हेडेड गरेर उसैलाई चेयर गरेर फेरि एउटा कमिटी गरे अरे। र हिजो कतिजना मिटिङमा बस्ने प्रतिनिधिहरूले नै बाहिर आएर उहाँहरूको मन्तव्य स्पष्ट रूपमा भनेका छन् कि स्टेटहुड त्यहाँ हुने सम्भावना छैन, लेस देन स्टेटहुड जे पनि दिने जग्गामा गभर्मेन्ट राजी छ भन्ने कुरा गर्यो। त्यसो हो भने हामीले जुन कुरा भन्दैछौँ दार्जिलिङको स्थायी समाधान कुरा आजदेखि होइन नि, 50को दशकदेखि नै हामीले जुन कुरा भन्दैथ्यौँ रिजनल अटोनोमसको कुरा लिखित रूपमा हाम्रोमा दार्जिलिङको राजनीतिक समाधानको खसराहरू हामीसँग लिखित छ, हाम्रो प्रारूप छ। 1982 सालमा आनन्द पाठकज्यूले पार्लियामेन्टमा पहिलोचोटि राख्नु भएको थियो, जहाँनिर डिपार्टमेन्टहरू यसको फाइनेन्सियल र एक्जिक्युटिभ र लेजिस्लेटिभ पावरहरू स्पष्ट रूपमा गर्नुभएको। अनि त्यसैमा एकदम दार्जिलिङसँगै जोडिएको जिल्लाहरूको कुराहरू त्यहाँनिर उल्लेख गरियो। फेरि 95मा आएर 1985 सालमा आएर पार्लियामेन्टमा फेरि प्राइभेट मेम्बर बिल ल्याउनु भएको थियो। त्यो प्राइभेट मेम्बर बिल 9 पल्ट डिबेट भएर अन्तमा त्यो रिजेक्ट भएर पार्लियामेन्टमै बसेको छ। त्यसरी नै 1986देखि जब आन्दोलन सुरु भयो त्यसको 22 महिनापछि ठिक्क 22 अगस्त 1988 सालमा एउटा एग्रिमेन्ट भयो, जुन एग्रिमेन्टले डिजिएससी जन्मायो। डिजिएससीलाई हामीले अटोनोमसको एउटा रूप भनेर मानिलिएको थियौँ र यो डिजिएससी प्राय प्राय 20-21 वर्ष चलेपछि 6 डिसेम्बर 2005मा एउटा एग्रिमेन्ट, एउटा एमओएस तयारी गरेर यो सिक्स सिड्युललाई त्यहाँनिर इन्ट्रोड्युस गरेको थियो। यो नयाँ सिक्स सिड्युल, यसमा ट्रेडिसनल सिक्स सिड्युल होइन, यहाँ जहाँ नन ट्राइबल ट्राइबलको इक्वल राइट हुन्छ, पोलिटिकल राइट हुन्छ, प्रपर्टी राइट हुन्छ भन्ने नयाँ एउटा युनिक सिक्स सिड्युललाई प्लेस गरेको थियो। तर त्यो पनि पार्लियामेन्टमा प्लेस हुनु बित्तिकै त्यो स्ट्यान्डिङ कमिटीमा गयो, जसलाई हेडेड गर्नुभएको थियो श्रीमती सुषमा स्वराज्यूले। र यो एउटा ठुलो खिचडी बनाएर पोलिटिकलाइज भएर यसलाई त्यहीँनिर नै यसलाई थन्काइने काम भयो। र आज आएर नयाँ केही हुन्छ भनेर यत्रो दिन सपना देखाउँदै थियो। प्रत्येक मिटिङमा माकल बाबाको कसमसम्म खाएर जुन जग्गामा उभिएर भन्दैछ, आज आएर त्यही कमिटी र त्यही व्यवस्था हो भने हामी कम्युनिस्टहरूले नै सही कुरा भनेको थियौँ। र अहिले पनि हाम्रो स्ट्यान्ड क्लियर छ, स्टेट विदिन the state 244लाई amendment गरेर एउटा हाएस्ट फर्मको अटोनोमस दिनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
ओके, अब भने हामी अर्को खबरमा गइहाल्छौँ। इजरायलमा रहस्यमय तरिकाले मृत्यु भएका युवा राजीव आचार्यको न्यायको माग गर्दै गोर्खा युथ ब्रिगेडका सदस्यले केही कुराहरू भन्नुभएको छ। आउनुहोस् हामी तपाईँ सुनौ, आखिर राजीव आचार्यको न्यायको निम्ति गोर्खा युथ ब्रिगेडको तर्फबाट के भन्नुभएको छ।
जय गोर्खा सबैलाई। यो भिडियो मार्फत हामी सम्पूर्ण गोर्खा युथ ब्रिगेडका टोली तपाईहरूलाई अपिल गर्न चाहन्छौँ। हाम्रो गोर्खे सन्तान भाइ राजीव आचार्यको इजरायलमा निर्मम हत्या भएको तपाईहरू सबैलाई थाहा भएकै कुरा हो र एक्युजलाई पकडा परे पनि अहिले ट्रायल भएको छैन र ट्रायल हुँदा दोषीले कडाभन्दा कडा सजाय पाउनुपर्छ भनेर हामी माग गर्छौँ। यस दुःखदको घडीमा उहाँको परिवारसँग हामी सम्पूर्ण गोर्खा जाति साथ खडा छौँ। हाम्रो क्षेत्रबाट साथै भारतको अन्य जग्गाहरूबाट पनि बाध्यतामा परेर आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुको लागि आफ्नो घर आफ्नो देश छोडेर बाहिर गएर काम गर्नुपर्छ र उहाँहरूको लाइफको केही सेक्युरिटी छैन। आज भाइ अन ड्युटी हुँदा उहाँको यसरी निर्मम हत्या भयो। आजको दिनमा हामीले भाइलाई जस्टिस दिनु सकेन भने भोलि हाम्रा अरू दाजुभाइ दिदीबहिनीमाथि पनि यस्तो घटना नहोला भन्ने छैन। आज हामी सबै एक भएर उहाँलाई जस्टिस दिउँ ताकि आउने दिनहरूमा कसैमाथि पनि यस्तो घटना नघटोस्। र भोलि बेलुका 5:30 बजी हामी गोर्खा युथ ब्रिगेडले भाइलाई श्रद्धाञ्जली दिनु साथै उहाँलाई जस्टिस, उहाँको फ्यामिलीलाई जस्टिस हुनुपर्छ भनेर साइलेन्ट प्रोटेस्ट क्यान्डल लिएर डम्बर चोकमा गर्ने भएको छौँ। र हामी सम्पूर्ण सङ्घ संस्था, स्टुडेन्ट सबै कालिम्पोङवासीलाई तपाईँहरूको व्यस्त जिन्दगीबाट 5 मिनट निकालेर यस दुःखदको घडी आएर हामी एक भएर जस्टिसको लागि आवाज उठाउँ भन्दा हामी अपिल गर्न चाहन्छौँ। धन्यवाद।
ओके, अब भने हामी अर्को खबरमा जान्छौँ। सेवक हिट एन्ड रन केसमा ज्यान गुमाएका शङ्कर छेत्री अनि बाँच्न सफल बनेकी काजल राईको न्यायको लडाईँ अझै पनि जारी नै रहेको छ र यही आउँदो 3 सेप्टेम्बरको दिन फेरि यो कोर्ट परिसरमा एउटा सुनवाई हुने जानकारी आएको छ। यसै विषयमा चाहिँ काजल राईले केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस् हामी काजल राईलाई सुनौँ।
नमस्ते, मेरो नाम काजल राई हो। म सोनादाको हो र म दार्जिलिङ सोनादा पहाडको जति पनि मान्छेहरू हुनुहुन्छ, म हजुरहरूलाई यही भिडियो मार्फत बिन्ती गर्नु गइरहेको छु कि सेप्टेम्बर 3 तारिक चाहिँ हाम्रो कोर्ट डेट रहेको छ र त्यसमा चाहिँ प्लिज हजुरहरू पनि मेरो लागि आवाज उठाइदिनुहोस् भनेर म बिन्ती गर्छु हैन। अनि हजुरहरूलाई त थाहा नै छ, हामी साइडमा हिँडिरहेको थियौँ र त्यो दिपांशु पाल चौधरीले कसरी चाहिँ हामीलाई साइडमा हिँडिरहेको मान्छेलाई पनि अचानक पछाडिबाट आएर हिर्कायो र साथै मेरो साथी शङ्कर छेत्री, उसको त ज्यानै लग्यो हैन।
र मेरो पनि आधा एउटा खुट्टा त नचल्ने नै बनाइदिएको छ होइन। र हजुरहरूलाई त थाहा होला कि मेरो साथमा आमा बाबा पनि हुनुहुन्न। कोर्ट डेट हुँदाखेरि पनि जहिले पनि कोर्ट म एक्लै जानुपर्छ र मलाई एकदम धेरै गाह्रो हुन्छ।
ओके, अब तपाईहरुले उहाँहरूलाई सुनिहाल्नुभयो र धेरै अगाडिदेखि नै उहाँहरू न्यायको निम्ति लडिरहेको छ र धेरै मानिसहरूले उहाँहरूलाई सपोर्ट पनि गरिराख्नु भएको छ। र यही आउँदो 3 सेप्टेम्बरको दिन पनि तपाईहरू यदि सिलगढी वरिपरि हुनुहुन्छ भने गएर सपोर्ट गरिदिनु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। अर्को खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आज नक्सलबाडी क्षेत्रमा भएको जनसभामा बोल्ने क्रममा जतिसुकै समय लागोस् तर राम्रो व्यवस्था आओस् भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् हामी अरू के के भन्नुभयो त उहाँले यो जनसभामा सुन्नु।
डिस्कसन गर्छौँ उहाँहरूसँग, अझै बात गर्छौँ हामी, अझै बात गर्छौँ। आज 3 महिनामा सेटलमेन्ट हुन्छ अरे, हामीलाई लाग्छ 3 महिनामा सेटलमेन्ट हुन्छ, 4 महिनामा सेटलमेन्ट हुन्छ भन्ने एउटा छाँटकाँटहरू हामी देख्दैछौँ। तर हामीलाई लागोस्, वर्ष दिन लागोस्, 1.5 वर्ष लागोस्, 2 वर्ष लागोस्, तर राम्रो समाधान होस्, राम्रो राम्रो समाधान होस्। हेर्नुहोस्, अब म 63 वर्षको एज पुगेँ। जुन प्रकारले मसँग भरोसा लिएर बस्नुभएको छ, तपाईँले माया गर्नुभएको छ विमल गुरुङलाई, तपाईँको माया स्नेहले गर्दाखेरि आज म बाँचेको जस्तो लाग्छ। म त्यो माया स्नेह तपाईँहरूको विश्वासलाई कहिले पनि तोड्न चाहदिनँ, कहिले पनि म तोड्न चाहदिनँ। त्यसले गर्दाखेरि भारत सरकारको जुन एउटा मन्तव्य, बङ्गालका मुख्यमन्त्रीको मन्तव्य अति उत्तम छन्, अति उत्तम छन्। यो विषयहरूलाई भोलिको दिनमा समाधानको रुट हुँदाखेरि पहाड तराई डुवर्सको कुनै पनि एरियाहरूलाई नछुट्टिकन, अप्ठ्यारो नपारिकन समाधान होस् है भनेका छौँ। गोर्खा जनमुक्ति मोर्चा शक्तिशाली पार्टी हो यो पहाड तराई डुवर्समा। सबैभन्दा ज्यादा हामीलाई दुख्छ, हामीलाई, हाम्रो लिडरहरूलाई दुख्छ, अरू लिडरलाई साह्रो पर्दैन, दुख्दैन, पिर हुँदैन। भोलिको दिनमा मैले गल्ती गरेँ भने मेरो घर भत्किन्छ, मेरो घर जलिन्छ, मेरो सन्तानलाई आज असुविस्ता हुन्छ, त्यो पनि मलाई अनुभव छ। त्यसले गर्दा म गल्ती गर्न चाहदिनँ, म त्यो गल्ती गर्न चाहदिनँ। मेरो सन्तानलाई, मेरो छोराछोरीलाई, मेरो नाता नातिनीलाई दोषारोपण यो विमल गुरुङले यस्तो गरे है भन्ने कुराहरू मेरो नातिले, मेरो नातिनीले सुन्न नपरोस्। त्यसले गर्दा हामी चाहन्छौँ हामी राम्रो वार्ता, राम्रो विषय भारतका गृहमन्त्रीले यति मिठो प्रकारले प्रस्तुत गर्नुभएको छ, सोचेको भन्दाखेरि अति राम्रो। भारत देशको अहिले सेन्सिटिभ विषयलाई लिएर उहाँले धेरै कुरो राखेर यो संवैधानिक समाधानको कुरा गर्नुहुँदैछ। अहिले मैले बोलेको कुरा भरै टिप्पणी आउँछ, अति ज्यादा टिप्पणी गर मलाई, अति ज्यादा तपाईँले मेरो कुरा गर, म त्यति नै सक्सेसफुल काम गरेको हुन्छ।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब हामी आजको अन्तिम खबरतिर लाग्न चाहन्छौँ। अन्तिम खबर चाहिँ रहेको छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापा आज मिरिक अनि पोखरेबुङ चामुङ समष्टि पुग्नु भएको थियो र ती दुवै क्षेत्रमा कार्यकर्ता अनि समर्थकहरूसँग भेटघाट गरेर धेरै विषयहरूमा छलफल पनि गर्नुभएको थियो र त्यही कुरामा चाहिँ उहाँले आफ्नो सम्बोधन पनि राख्नुभएको थियो। आउनुहोस् हामी उहाँको सम्बोधनलाई पनि सुनौँ, आखिर उहाँले के कस्तो कुराहरू आफ्नो कार्यकर्ता अनि समर्थकहरूलाई भन्नुभयो।
गोर्खाल्यान्ड कोही पनि विरोध गर्न, कुनै गोर्खाहरूले पनि विरोधी गर्दैन।
तर अब हिजो जब फेरि शुभेन्दु अधिकारीले सबै दिन्छु तर गोर्खाल्यान्ड मतलब बङ्गाल चाहिँ डिभिजन हुँदैन भन्दा अब तपाईँहरू गोर्खाल्यान्ड विरोधी भएदेखि भनेपछि मैले भन्नु तपाईँहरूलाई, लु भन्नुहोस् त, जति पनि बीजेपीको एलायन्स पार्टीहरूलाई अब हिजोदेखि हामी फेरि उहाँहरूलाई गोर्खाल्यान्ड विरोधी भन्नु म भन्दिनँ नि, किन उहाँ गोर्खाहरूको पनि गोर्खाल्यान्ड विरोधी हुँदैन, तर उहाँहरूले त एलायन्स भएर चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भनेर प्रमिस गरेर भोट मागेको हो नि त। अब उहाँहरूको दायित्व बनाउँछ सरकारलाई कसरी बुझाउने, सरकारलाई कसरी सम्झाउने, अब उहाँहरूको रेस्पोन्सिबिलिटिज हो। हामीले त बीजेपी पार्टी स्टेटमा आयो, अब हामीलाई गोर्खाहरूको लागि गोर्खाको समस्या समाधान गर्छ भनेर छोडिदिएँ मैले, बाटो छोडिदिएँ नि मैले, बाटो सजिलो बनाइदिएँ सबलाई, अब बाटो छोडिदिएँ, बाटो सजिलो बनाइदिएँ। अब तपाईँहरूको ड्युटी हो, तपाईँहरूले यसलाई कसरी सरकारलाई बुझाउनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले यो सरकारलाई हामीले हाम्रो मान्छेले यति लामो भोट हालेको चाहिँ किन हो त्यो बुझाउनु सक्नु पऱ्यो नि त। अब हेर्नुहोस्, हामी त आफ्नो आइडियोलोजीमा हिजो पनि सरकारसँग मिलेर काम गर्थ्यौँ, आज पनि सरकारको पक्षमा छौँ भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस्, किन हाम्रो आइडियोलोजी हो नि त बीजेपी पार्टीको, एउटा एउटा पार्टीको आइडियोलोजी हुन्छ। र गोर्खाल्यान्ड हामी समर्थन गर्छौँ, मैले अस्ति नै भनेको थिएँ, गोर्खाल्यान्डलाई हामी एकदम पूर्ण समर्थन छौँ। गोर्खाल्यान्डको लागि जिटिएम त्याग्थ्यौँ हामीले, तपाईँले जिटिए हडल्स हुँदा भन्दै थियो, त्याग्दाखेरि पनि देख्यौँ फेरि गोर्खाल्यान्ड भन्नेहरू फेरि त्यहाँमाथि हेर्दैछ उहाँहरूलाई, मलाई त्यो पनि भन्नु केही छैन। हेर्नुहोस्, केही भन्नु छैन। र जब इलेक्सन जितिसकेपछि नि भोट हाल्नेहरू त खुसी हुन्छ नि त, जित्नेहरू हुन्छ कि हुँदैन भन्नुहोस् त। र अहिले भोट हाल्ने नै दुखी छ, खुसी छैन। हेर्नुहोस्, अब अहिलेसम्म 70 युनिट बिजुली बत्ती फ्री थियो कि थिएन? अब 1 युनिट पनि फ्री छैन भनिदियो, अब पैसा तिर्नु पर्यो। कमान बस्तीमा म्याक्सिमम बजार आउने गाडी 15 वर्ष पुरानै छ, मारुति भ्यान पुरानै छ, जो स्कुल ड्युटी ल्याउँछ अब 15 वर्ष गाडी पनि हटाइँदैछ। ड्राइभर दाजुभाइहरूले हामीलाई कम्ती धुन्थ्यो, अहिले बुझ्दैछ उहाँहरूले पनि। हेर्नुहोस्, कमानवासीले 800 रुपियाँको रोज दिन्छ भनेर भोट हाल्यो, रोजको बढ्ने त के घट्ने पो होला जस्तो छ, कुरै छैन रोज बढ्ने। हेर्नुहोस्।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन परेको छ भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल रेकमेन्ड गरिदिन पनि सक्नुहुनेछ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानुहोस् अनि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर अवश्य जानुहोस् भन्न चाहन्छु। र म चाहिँ अब भोलिको नयाँ फटाफट न्युजहरूमा तपाईँहरूलाई भेट्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् अनि स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।